पनि आउँछु बिच बिचमा, हामी पनि आउँछु है बिच बिचमा।
गाइस नमस्कार, हामी चाहिँ आज कोन्जेसोम गाउँपालिकातिर हाम्रो मेमको फोटो निकाल्दै हुनुहुन्छ भाइले। साह्रै रमाइलो रहेछ यार, बाटो चाहिँ एकदम खतरा छ। आज चाहिँ लव गुरु यता कोन्जेसोमतिर हिमाल पनि धेरै रमाइलो देखिँदो रहेछ यहाँबाट। यो चाहिँ लेखै रहेछ है साथी, यो लेख। वा हिमाल पनि नजिकै। आज चाहिँ लव गुरु यता छ फेरि, क्या खतरा देखिन्छ।
के टावर रहेछ?
त्यो पारीको यहाँ पारी चाहिँ के हो यार, टावरै हो?
ए त्यो कुन टावर भन्नुहुन्छ भने नि गुरु, गोदावरी भन्दा माथि डाँडाको टावर हो गुरु त्यो।
फुलचोकीको हो।
हो।
ग्रेसमा म्याम भिडियो मस्त हाल्नु ल। सुन्ने त म्याम, भिडियो चाहिँ राम्रो आओस् है फेरि।
ल तपाईँ पनि।
मेरो पनि ल अब दुईजनालाई एकैचोटि
यहाँबाट त हाम्रो फेसै देख्दैन केही पनि। देख्छ? भिडियो खिचिरहेको के पोस्ट।
खतरा देखिरह।
अहिले गाडी चढ्ने बेला सम्झ्यो ल, दिन्न म तिमीलाई। तर आज मैले जिन्दगीमा पहिलोचोटि चस्मा ल्याउन बिर्सेँ, सबले डाइलग हानिसक्यो, तिमीले चस्मा बिर्स्या, तिमीले तपाईँले नि हानेको, दिनाले पनि भनेको मलाई।
यो चाहिँ गुप्तेश्वर महादेव जाने गल्ली है साथी। गएर आइसक्नु भयो? ए बाटो चाहिँ डेन्जर रहेछ, माथि आउँदा त मजा लाग्यो है, आनन्द लाग्यो।
चस्मा लगाएर मेरो पिम्पल्स भयो नि छेक्यो।
ल
हिजो एकजनाले पिम्पल्स आयो भनेर मलाई सुनाउँदै थियो, भरे त मेरो पनि यत्रो दुइटा आइदिरहेको।
के भन्नुभयो दिदीज्यू?
यकै हो।
हो
य भनेको मन पर्ने, कै भनेको खटेरा, मन पर्ने खटेरा है। यो सकै होइन, यो यकै हो।
हाम्रो काका भर्खर 17 वर्ष बनेर हिँड्नु भएको, उहाँको उमेर गेस गर्न सक्नुहुन्छ कति भयो होला? काका नमस्कार,
नमस्कार,
मैले तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो। अब हेर्दाखेरि 17 वर्ष जस्तो देखिन्छ होइन, अब बाँकी अब तपाईँको उमेर?
म ऋषि लोहनी। आजभन्दा 30 वर्ष अगाडि म किडनी पीडित हुँ। म किडनीले काम गर्न छोडेर डायलिसिस गर्नुपर्ने अवस्थामा पुगेको मान्छे हुँ। तर मलाई भगवान्ले एकजना यस्तो व्यक्तिलाईसँग परिचय गराइदिनु पुग्नुभयो जसलाई म जीवित भगवान्को रूपमा लिन्छु। म किडनी डायलिसिस गर्दा गर्दै थाकेको मान्छे, किडनी प्रत्यारोपण गर्नुपर्छ भनेर चाहिँ त्यो मेन्टालिटीले तयार भएर पैसा जोरजम गर्न थालेको मान्छे। तर मलाई एकजना गुरु जो परमानन्द गुरु हुनुहुन्छ, उहाँले रोग अनुसारको योग गर्नुपर्छ, आफ्नो शरीरमा अर्काको किडनी हालेर नि के बाँच्छस्, कि मर कि एक्सर्साइज गर, व्यायाम गर, रोग अनुसारको एक्सर्साइज गर भनेर भन्नुभयो। त्यो भनेपछि उहाँले आफैले 45 दिन जति आएर मलाई किडनी सम्बन्धी व्यायामहरू सिकाउनु भयो, जसको प्रतिफल आजसम्म मैले निरन्तर हरेक अङ्गको व्यायाम गरेको छु।
हजुर
उमेरको हिसाबमा म 2012 सालको मेरो जन्म हो,
अहिले 17 वर्ष जस्तै हुनुहुन्छ है?
होइन। अब 2012 साल भनेपछि सायद हजुरको बुबाको सरह छु होला, बुबा जस्तै छु,
बुवा जस्तै त हो नि, 4-5 महिना 1-2 वर्ष त्यस्तै जेठा हुन्छ।
तलमाथि होला होइन। त्यस कारणले म सबैलाई आग्रह गर्छु, यदि शरीरलाई फिट राख्ने हो भने मस्तिष्कबाट तनाव हटाउने हो भने तीनटा सको पालना गर्नुपर्छ। बिहानको समय शरीरको लागि दिनुपर्छ, दिउँसोको समय सम्पत्ति आर्जन गर्नको लागि दिनुपर्छ भने बेलुकाको समय सम्बन्ध टिकाउनको लागि परिवार, श्रीमान श्रीमती, छोराछोरी, बुबा आमाको बिचको सम्बन्धलाई चाहिँ टिकाउने हो भने हामी बिना औषधि सेवन निरोगी बन्छौँ र रोगरहित शरीर बनाउँछौँ, तनावरहित मस्तिष्क बनाउँछौँ।
सही सही।
त्यसैले मैले तीनटा सको अभियानमा विगत 30 वर्षदेखि जुटिराखेको छु। बिहानको समय नित्य शरीरको लागि दिन्छु, दिउँसोको समय सम्पत्तिको लागि दिन्छु। सम्पत्ति पनि नभइकन हुँदैन, शरीर मात्र भएर सम्पत्ति भएन भने अर्को तनाव हुन्छ।
चाहिन्छ।
फेरि सम्पत्ति नि छ, शरीर पनि छ, सम्बन्ध भएन, परिवारको बिचमा सम्बन्ध भएन, श्रीमान श्रीमती बिचमा सम्बन्ध भएन, छोराछोरी बिचमा सम्बन्ध भएन, बाउ र छोराको बिचमा सम्बन्ध भएन भने पनि अर्को तनाव त्यहाँबाट सुरु हुन्छ। तर छिमेकीको पनि सम्बन्ध हुनु पर्यो। मैले हजुरसँगको सम्बन्ध नराखे नि हुन्छ, तर मेरो छिमेकीसँगको सम्बन्ध मैले प्रगाढ बनाउनु पर्छ। किनकि जुरुक्क उठेर झ्यालबाट खुक्क हेर्दाखेरि उसको अनुहार देखेर टाउको दुखाउनु पर्ने स्थिति नआओस्। त्यस कारणले सम्बन्ध विस्तार पनि गर्नुपर्छ भन्ने अभियानमा जुटेको छु।
सही।
र सकभर एकचोटि भेटेका मानिसहरूलाई अर्कोचोटि भेटौँ भेटौँ भन्नुपर्छ भन्ने अभियानमा जुटेको छु। किनकि सम्बन्ध भनेको एकचोटिबाट सुरु हुन्छ।
सही काका, सही।
एकचोटि भेटेको मान्छेलाई तारन्तार भेट्ने व्यवहार गरिदियो भने मान्छेको मस्तिष्कबाट तनाव आफै भाग्छ र सम्बन्ध बिगार्नुभयो भने तनाव आफै सुरु हुन्छ।
सही।
हस्त, धन्यवाद। र अन्तमा हजुरहरूलाई भन्छु, योग मात्र होइन, आफ्नो शरीरका प्रत्येक अङ्गहरूको व्यायाम गर्नुहोस्।
धन्यवाद।
आफूलाई यसको उसको नभन्नुहोस्, चाहे पतञ्जलीको होस् कि पातञ्जल होस् कि जीवन विज्ञानको होस् कि मनोक्रान्तिको होस् कि भावातीत ध्यानको होस् कि नजिकै फिटनेस सेन्टरको होस् कि जहाँ गएर भए पनि आफ्नो शरीरलाई चाहिँ बिहान 1.5 घन्टादेखि 2 घन्टासम्म चाहिँ मजाले दिनुहोस्। होइन भने घरमै पुसअप गर्नुहोस्, 100 पटक पुलअप गर्नुहोस्, डिप्स गर्नुहोस्, प्यारलल डिप्स गर्नुहोस्, सामान्य व्यायामहरू घरमा नै 100-100 पटक गरिदिने हो भने आजको भोलि नै ज्यान बन्दैन। तर हेर्दै जानुहोस्, 2-4 वर्षमा हजुरको शरीर यस्तो मजबुत बन्छ कि रोगले पनि आक्रमण गर्छ।
हजुरको त्यो सोल्डर त्यतिकै हो नि त?
यतिकै मान्छेले बुढ्यौली लागेपछि मासु झोलिन्छ भन्छन्, म चाहिँ अझ अबको 30 वर्षपछि देखाउन चाहन्छु क्या।
अनि गुड।
वैँसोमा त स्याल पनि घोर्ले हुन्छ। अबको 30 वर्षमा पनि टक्क बुलेट ल्याएर कतिले यो क्या बोका जस्तो छ भने 71 वर्षमा बोका हुन पाइयो भने क्या मजा।
सही कुरा।
मान्छे यहाँ 35 वर्षमा खसी भएको छ।
सही कुरा काका, सही। धन्यवाद काका। ल अब हाम्रो काका चाहिँ अब गुफातिर जाँदै हुनुहुन्छ।
यहाँबाट तल झर्नु सिधै।
हामी चाहिँ
ओहो, मैले यहाँ ज्याकेट त यतै पो छोडिछु।
कहाँ हो? नत्र नलाने भए हामी ल्याउँला नि त।
त्यो ज्याकेट है त्यहाँ यसो यसो।
हस् काका, हस्।